बालेनले भौतिक पूर्वाधार मन्त्री रघुवीरलाई पठाए एक ट्रक धुलोको उपहार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कलङ्कीदेखि महाराजगञ्जसँगको रिङ रोड विस्तारका काम अघि नबढाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक ट्रक धुलो उपहार पठाएका हुन्। महानगरपालिकाको गाडीले मिन भवन स्थित सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय अगाडि एक ट्रक धुलो खन्याउँदै गरेको भिडियो सार्वजनिक गर्दै मेयर बालेन शाहले उपहार पठाएको बताएका छन्। काठमाडौँ महानगरले अकारण गाली खाइरहनु परेको उल्लेख गर्दै मेयर शाहले जबसम्म काम अघि बढ्दैन त्यति बेलासम्म मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने समेत घोषणा गरेका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालमा भनेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरपालिकाले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। माया सम्झेर स्वीकार्नुहोला।